रोगको प्रकोप ज्यादै फैलिएको छ र नेपालको तथ्याङ्क हेर्ने हो भने प्रत्येक मतलब वयस्कमा हेर्ने हो भने 1 लाखमा 10,000 के अरे 1062 जनालाई यो रोग लाग्छ भने 15 वर्ष मुनिका बालबालिकाहरूमा 10,900 भन्दा माथि लगभग 11,000लाई यो रोग लाग्ने गरेको छ। त्यसैले यसको जोखिम 15 वर्ष मुनिका बालबालिकाहरूमा बढी भएको र मृत्युदर पनि उच्च भएको कारणले र प्रत्येक 1 लाख जनसङ्ख्यामा 100 जनाभन्दा बढीलाई लाग्यो भने यो चाहिँ जनस्वास्थ्यको प्रमुख समस्याको रूपमा रहेको र उच्च जोखिमयुक्त भएको कारणले यो रोग मानिएको कारणले र विश्वमा 2 करोडलाई प्रत्येक वर्ष यो रोग लाग्ने गरेकोमा 1,61,000को मृत्यु प्रत्येक वर्ष हुने गरेको छ, जसलाई हामीले लागत प्रभावकारी अर्थात् कम लगानीमा धेरैभन्दा धेरै मतलब प्रभावकारी हुन सक्ने खोपबाट नै यस रोगलाई बचाउन सकिन्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरिसकेको र अति कम विकसित र विकासोन्मुख राष्ट्रहरूमा यस रोगलाई यस खोपबाट निवारण पनि गरिराखेको उदाहरण पनि छ र नेपालमा पनि विश्व स्वास्थ्य सङ्गठनले गरेको सिफारिस र राष्ट्रिय खोप सल्लाहकार समितिले गरेको सिफारिस अनुसार यो हाम्रो नेपालभरिमै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संयुक्त आयोजनामा भनौँ न छलफलमा यस खोप कार्यक्रमलाई वैशाख महिना जुन नेपाल सरकारले घोषणा गरेको छ, वैशाख महिना खोप महिना भनेर घोषणा भएको, पहिलादेखि नै घोषणा भइसकेको यो कार्यक्रम हो, वैशाख महिना खोप महिना। त्यही खोप महिनाकै अवसरमा यो खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरेर अभियान मार्फत सञ्चालन गर्ने र जेठ महिनादेखि यो खोपलाई नियमित खोपमै समावेश गर्ने। अहिले नेपालमा 12वटा रोग विरुद्धका खोपहरू सञ्चालन भइराखेकोमा अब जेठ महिनादेखि 13औँ रोग विरुद्धको खोप पनि यो टाइफाइड रोग विरुद्धको खोप अभियान सञ्चालन हुन गइरहेको कुरा यहाँहरू मार्फत हामीले आम नागरिकलाई जानकारी गराउने उद्देश्यले हामीले एक दिन एक घन्टाको भनौँ न आयोजना यो कार्यक्रम राखेका छौँ। यसमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दै म स्लाइडहरू अलिक छ त्यो यहाँहरूलाई म प्रस्तुत गर्न अनुमति चाहन्छु। प्रभावकारी कार्यक्रम भनेको खोप स्वास्थ्यको क्षेत्रमा खोप कार्यक्रम नै हो, किनभने हामीले एक दिन हेल्थ पोस्टहरू अस्पताल बन्द हुँदा त्यति हङ्गामा हुँदैन, जबकि एक दिन खोप कार्यक्रम चलेन भने पुरै हङ्गामा हुन्छ। र खोप ऐन 2072 नेपालमा जारी भई लागू पनि समेत भइसकेको अवस्था छ। अनि त्यसले गर्दाखेरि बालबालिकाहरूले अथवा गर्भवती महिलाहरूले जुन समूहको लागि यो खोप कार्यक्रम आएको हो, खोप ऐनमा के उल्लेख गरेको छ भने यो जुनसुकै रोग विरुद्धका जुन खोपबाट बचाउन सकिने रोगहरू जुन नेपालमा भित्रिएको छ, ती खोपहरू मतलब लगाउनु पर्ने समयमै र लगाउनु पर्ने व्यक्तिहरूलाई लगाउनु राज्यको कर्तव्य हुनेछ र लगाउनु पर्ने व्यक्तिले पनि समयमा लगाउनु मतलब तिनीहरूको अधिकारको कुरा हो। ती कुराहरूलाई मध्यनजर गरेर यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। मार्फत थप प्रभावकारी रूपमा मतलब सञ्चार माध्यमहरूले पनि कभरेज गर्ने गरी आम नागरिकसम्म पुग्ने गरी हामीले प्रचार प्रसार गर्नेछौँ र यसपछि हाम्रो खोप कार्यक्रम सुरुवात हुनेछ। र यो खोप निकै प्रभावकारी छ। यो खोप भनेको 100 जनालाई लगाउँदाखेरि 96.95%, लगभग 96% ए 97% यो खोप प्रभावकारी छ। र यो हामीले 95% भन्दा बढी बालबालिकालाई यो खोप हामीले लगाइसक्नुपर्नेछ। र यसमा 15 महिनादेखि 15 वर्षसम्मका सम्पूर्ण बालबालिकाहरूलाई हामीले लक्षित गरेर यो खोपका सञ्चालन गर्न गइरहेका छौँ। र यस खोपमा अधिकांश मतलब लक्षित समूह 5 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाहरू विद्यालयमै अध्ययनरत रहने भएको कारणले यो खोपको 80% लक्षित समूह विद्यालयमै रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र 4 वर्षसम्मका बालबालिकाहरू कुनै कुनै मन्टेसरीमा भर्ना भएका र अन्य चाहिँ विद्यालयदेखि बाहिर रहेका रहने भएको कारणले त्यो सङ्ख्या भनेको 4 वर्षदेखि मुनि सङ्ख्या भनेको 20% मात्र रहेको कारणले 80%लाई लक्षित गरेर यो खोप अभियान हामीले विद्यालय विद्यालयमै सञ्चालन गर्नेछौँ। नमस्ते सर, बस्नु। त्यसपछि हामीले अन्तिम दिनमा खोप कार्यक्रम हामीले स्वास्थ्य संस्थामै राख्नेछौँ।
हाम्रो अभियान 9 दिनको हुन्छ र हामीले थप हिजो पनि हाम्रो पालिका स्तरीय एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको थियो। त्यसमा हामीले विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू, प्याप्सन, ज्ञान प्याप्सन, शिक्षा महाशाखा लगायतसित हामीले छलफल, मेयर उपमेयर समेतको उपस्थितिमा हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ हिजो। त्यसमा उठेका कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमा चाहिँ के भयो भने यो एसई परीक्षा 2079 साल वैशाख 9 गतेदेखि सञ्चालन हुँदैछ र 17 गते धरानमा सम्पूर्ण विद्यालयहरूमा समापन हुँदैछ। र यो बिचमा विद्यार्थीहरूले खोप लगाउँदाखेरि अब एसई भनेको अब यो स्कुल लेभलको अन्तिम परीक्षा भएको कारणले धेरै विद्यार्थीहरूले मतलब लगाउँदाखेरि कसैलाई ज्वरो आयो भने परीक्षाबाट वञ्चित हुनुपर्ने अवस्थालाई हुनुपर्ने कारण भएको कारणले ती कुरालाई मध्यनजर गरेर 17 गते 8वटा खोप केन्द्र जुन एसईको हुन्छ ती खोप केन्द्रमै सकिएकै दिन 10 बजेदेखि सुरु हुने गरी इक्जाम सकिन्छ त्यतिखेर हामीले लगाउने गरी त्यो संयन्त्र हामीले बनाइरहेका छौँ। र अरू चाहिँ हाम्रो खोप कार्यक्रममा खोप कार्यक्रम सञ्चालन गर्दा कहाँ कहाँ खोप कार्यक्रम सञ्चालन गर्छौँ र कुन मितिमा कुन विद्यालयमा छ, यसको चाहिँ ओनरसिप समग्रमा स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाले लिन्छ भने पहिलो तहमा हामीले स्वास्थ्य संस्था मार्फत, किनभने हाम्रो 15वटा स्वास्थ्य संस्थाहरू छन् धरान उपमहानगरपालिकामा सरकारी तवरका, ती संस्था मार्फतले नै त्यो ओनरसिप नेतृत्व लिने गरी हाम्रो कार्यक्रम सञ्चालन हुन्छ।
ए, होइन, त्यो मान्छे छैन, अब कार्यक्रमकै हो, म भेटाइदिन्छु तपाईँलाई त्यहाँ। धेरै चाहिँ छैन है। ल।
र हामी समग्रमा हामीले अनुगमनको पाटोलाई र सर्वेक्षणको पाटोलाई हामी ध्यान दिन्छौँ र प्रभावकारी हुन सकेमा थप हामीले खोप कार्यक्रम केन्द्रहरू विस्तार गर्ने कुरा पनि हामी गर्छौँ। त्यो कुरा पनि राख्न चाहन्छु। यहाँहरूलाई खासमा जानकारी गराउनु कारण नेपालमा जुनसुकै अभियान सञ्चालन गर्दाखेरि यो राष्ट्रव्यापी अभियान हो। जबसम्म हामीले सञ्चारकर्मीलाई छुट्टै राखेर, किनभने हामीले हिजो पालिका स्तरीय कार्यक्रममा पनि दुई चारजनाले बोलाएर हामीले राख्न सक्थ्यौँ, तर त्यति प्रभावकारी हुँदैन भनेर हामीले छुट्टै सञ्चारकर्मीलाई मात्र एक ठाउँमा राखेर सम्पूर्ण कुराहरूले राख्न सकियो भने सञ्चारकर्मीले खेलेको महत्त्वपूर्ण भूमिका यो खोप अभियानमा टेवा पुग्छ र लक्षित समूहले खोप लगाउने जुन हाम्रो एचिभमेन्ट जुन हुने कुरा छ त्यो अलिकति बढ्छ नै भन्ने विश्वास लिएर नेपाल सरकारले सञ्चारकर्मीलाई प्राथमिकतामा राखेर यस कार्यक्रमलाई कार्यक्रममै विषयवस्तुमै समावेश गरेको छ र सशर्ततर्फ बजेट नै विनियोजन भएको कारणले यातायात खर्चहरूदेखि लिएर अन्य कुराहरू गरेको कारणले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र यहाँहरूले खोप कार्यक्रम कहाँ हुन्छ भन्ने कुराहरू हामीले आजै दिउँसोतिर सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हामीले मिडिया मार्फत अब जानकारी गराउनलाई खोप केन्द्र त्यहाँ हामीले मेल गरिदिन्छौँ। हाम्रो पारस चामलिङ राईजी हुनुहुन्छ, उहाँ मार्फत हामीले सम्पूर्णलाई मेल गर्ने व्यवस्था हामी गरिदिन्छौँ। त्यसो गर्दाखेरि त्यो यहाँहरूलाई सफ्ट कपी भएको कारणले त्यो हेर्न र मिडियामा राख्नु पनि सजिलो हुन्छ भनेर। हुन त यसको लागि वडा वडामा वडा खोप समन्वय समिति छ वडा अध्यक्षज्यूको अध्यक्षतामा, त्यहाँ पनि हामीले कार्यक्रम सञ्चालन प्रत्येक वार्डमा 20वटै वार्डमा सम्पन्न हुनेछ र हामीले कार्यपालिका सदस्यहरूलाई पनि हिजो बोलाएका छौँ र उहाँहरूले पनि सहयोग गर्नुहुन्छ र स्वायत्त संस्था मार्फत व्यापक रूपमा र महिला स्वायत्त स्वयंसेविका मार्फत व्यापक रूपमा प्रचार प्रसार हुन्छ, विद्यालय मार्फत प्रचार प्रसार हुन्छ र राष्ट्रिय स्तरबाट प्रदेश स्तरबाट स्वायत्त कार्यालय मार्फत पनि अहिले पनि यो विभिन्न सञ्चार माध्यममा यस बारेमा जानकारीमूलक सन्देशहरू प्रसारण पनि भइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। र धरान उपमहानगरपालिकामा अब सञ्चालन हुन गइरहेकोले यहाँहरूले पनि आफ्नो तर्फबाट सहयोग र आफ्नो भनौँ न योगदान पुर्याइदिनु हुनेछ भन्ने स्वास्थ्य महाशाखाले अपेक्षा पनि राखेको छ। र यसमा खास गरिकन यो अब राष्ट्रिय खोप कार्यक्रम भनेको नेपालमा रोगलाई शून्य अवस्थाबाट झार्ने, तर सबै रोगलाई हामी झार्न सक्दैनौँ। जुन रोगलाई खोपबाट बचाउन सकिन्छ, सबै रोगलाई खोपबाट बचाउन सकिँदैन। नेपालमा 13 प्रकारका रोगलाई मात्र खोपबाट बचाउन सकिन्छ। कुनै कुनै देशमा अलिक बढीलाई गरेको छ, बिस्तारै अब हैजा विरुद्धको पनि खोप आउला, अन्य रोगहरू आउला। अब गत वर्ष रोटा भाइरसको विरुद्धमा आयो झाडा पखाला रोगबाट, अब यो टाइफाइड विरुद्धमा अब यो अभियान मार्फत हुँदैछ र जेठ महिनादेखि यो नियमित खोप कार्यक्रम भनेको प्रत्येक महिना प्रत्येक हप्ता हाम्रो जुन स्थायी रूपमा चलिरहेको जुन भ्याक्सिनेसन प्रोग्राम छ त्यसमा नै यो खोप कार्यक्रम समावेश हुँदैछ। र यो अहिले अभियान मार्फत 15 महिनादेखि 15 वर्षसम्मका सम्पूर्ण बालबालिकाले लगाउने हो भने एक मात्रा मात्र यो खोप लगाउँदा पुग्छ। र यो नियमित खोप कार्यक्रम मार्फत 15 महिनामा मात्र एकचोटि एउटा मात्रा लगाउँदा हुने खालको यो खोप हो।
र यसमा टाइफाइड रोगमा यो किन यो आवश्यक पर्यो भन्दाखेरि नेपालमा यो रोगको प्रकोप मतलब 1 लाख जनामा सर्वेक्षण गर्दाखेरि 11,000, लगभग 11,000 जनालाई यो रोग लागेको पाइयो र यसको मृत्युदर पनि बढी नै भएको पाइयो र मृत्यु नहुँदा पनि यस रोगबाट आन्द्रामा मतलब प्वाल पर्ने, आन्द्रामा घाउ हुने, आन्द्राबाट रगत निस्किने र क्यान्सरहरू हुने यो कुराहरू हुन्छ। र मस्तिष्कमा यसले नराम्रोसँग असर गर्छ र यो नर्भस सिस्टमलाई यसले उ गर्छ, असर पार्छ र अन्तिममा पारालाइसिसहरू गराउने। र यस रोगले तपाईँको यो हामीले कतिपयलाई सुनेको छौँ हाम्रो घर परिवार छरछिमेकमा मल्टिपल अर्गन फेलर भन्छ हामी, सम्पूर्ण मतलब अङ्ग नै फेल भएर मृत्यु भयो कसैको हामी सुन्छौँ नि, यो टाइफाइडको कारणले पनि हुन्छ। किनभने भाइरस आन्द्रामा यो भाइरस होइन, यो चाहिँ कीटाणु हो, ब्याक्टेरिया हो। भाइरसलाई हामी विषाणु भन्छौँ, जस्तै यो कोभिड-19को भाइरसलाई विषाणु भन्छौँ र यो ब्याक्टेरिया भनेको कीटाणु हो। अनि सम्पूर्णलाई एकमुष्ट रूपमा हामीले जीवाणु भन्छौँ होइन। र कीटाणु यो भाइरस यो होइन नभएर यो ब्याक्टेरिया भएकोले यो कीटाणुले यो यसको बस्ने ठाउँ भनेको आन्द्रामा हो, आन्द्रामा यसले असर गर्छ र पछि आन्द्रा समयमै उपचार गर्न सकिएन भने यसले निकै जोखिम निम्त्याउँछ र मान्छेको मृत्यु पनि गराउने र अङ्गभङ्ग गराउने, अपाङ्गता गराउने र पारालाइसिसहरू गराउने, आन्द्रामा प्वाल पर्ने, घाउ हुने र मस्तिष्क सम्बन्धी निकै असर गर्ने र मल्टिपल अर्गन फेलर, विभिन्न अङ्गहरू फेलर भएर मृत्यु पनि गराउन सक्ने भएको कारणले यी सम्पूर्ण कुरालाई मध्यनजर गर्दै खोपबाट यदि समयमै खोप लगाउन सकियो भने यी समस्याहरू हुन नदिन यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले यो अभियान मार्फत नै एकचोटि अभियान मार्फत सञ्चालन गर्ने, त्यसपछि नियमित खोपमा मार्फत यो खोप लगाउने यसको रहेको छ। र
सरलाई मैले एउटा यो चाहिँ के कारणले यो हुन सक्छ, केबाट
यो कारण यो चाहिँ खास गरिकन के यो कसरी सर्छ भन्ने कुरासँग यसको कारण जोडिएको छ। यो खोप कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको यो रोग कसरी फैलिन्छ भन्दाखेरि यस मतलब रोगी व्यक्ति जो मान्छे यस रोगबाट सङ्क्रमित हुन्छ त्यो सङ्क्रमित व्यक्तिको दिशा विभिन्न माध्यमबाट यदि वातावरणमा फैलियो र उक्त दिशा कुनै खानेकुरासँग पानीमा मिसियो र खानेकुरा र पानी दूषित भयो र स्वस्थ व्यक्तिको मुखमा अथवा शरीरमा त्यो प्रवेश गर्यो भने यो रोग फैलिन्छ। र यो रोग फैलिएपछि शरीरमा विभिन्न किसिमका लक्षण चिन्हहरू देखा पर्छन्, जस्तै ज्वरो आउने, ज्वरो कस्तो खालको आउँछ, आज आउँछ भोलि आउँदैन, पर्सि फेरि आउँछ, स्टेप अप ल्याडर टाइप भन्छ। जस्तै हामी यहाँ यो रुममा आइपुग्दा, यो हलमा आइपुग्दा हामी भर्याङ चढेर आयौँ नि, अनि त्यस्तै स्टेप भनेको भर्याङ मतलब स्टेप स्टेपमा बढ्दै जान्छ तर घट्न चाहिँ घट्दैन, नर्मलभन्दा कम चाहिँ मतलब नर्मलमा आउँदै आउँदैन, 3-4 दिनसम्म निकै साह्रो पर्छ र पसिना आउँछ, जिउ साह्रै दुख्छ, टाउको दुख्छ र पसिना पनि आउँछ र कमजोरी अनुभव हुन्छ, भोक नलाग्ने, कोही कोहीमा वाक वाक लाग्ने, भमिटिङ पनि हुने र शरीरमा बिबिरा, रातो बिबिराहरू जस्तै स्पट, रेड स्पट भन्छ, त्यस्तो खालको उठेका बिबिरा रातो रातो हुन्छ, यी समस्या हुन्छ। र अन्तिममा यसको समयमै उपचार हुन सकेन भने मैले अघि जुन भनेको थिएँ मल्टिपल अर्गन फेलर, आन्द्रामा पाल पर्नेहरू र यो न्युरोलोजिकल प्रब्लम र यो अपाङ्गताहरू गराउने र प्यारालाइसिस समेत गराउन सक्छ। र यसको चाहिँ एउटा समस्या नेपालमा के छ भने यस रोगको विरुद्धमा जुन प्रतिजैविक औषधि जुन हामी एन्टिबायोटिक भन्छौँ, एन्टिबायोटिक औषधि पनि अहिले रेसिस्टान्स प्रतिरोधात्मक क्षमता भइसकेको, किनभने कतिपय औषधिहरू अहिले जथाभावी हामीले मेडिकलबाट आफै डक्टरको प्रिस्क्रिप्सन बिना नै हामीले औषधि खाने गरेको कारणले यो रोग प्रतिरोधात्मक क्षमता शरीरमा कमजोर हुने र ब्याक्टेरिया हाबी हुने भएको कारणले एन्टिबायोटिकबाट पनि यसमा सिफालोस्पोरिन र क्विनोलोन खालको औषधि चलाउनु पर्ने, ती औषधिहरू समेत मतलब यो रेसिस्टान्स भएको कारणले यो रोग विरुद्ध खोप कार्यक्रम नै प्रमुख तथा प्रभावकारी उपाय हो, यसबाट बचाउन सकिन्छ भन्ने उद्देश्यले नै यो खोप कार्यक्रम सञ्चालन भएको छ। किनभने यसको उपचार एन्टिबायोटिकले पूर्ण रूपमा नहुन सक्छ। यी कुराहरू छ।
सर त्यो ब्याक्टेरिया चाहिँ कसरी कहाँबाट आउँछ त्यो ब्याक्टेरिया?
यो ब्याक्टेरिया भनेको नि वातावरणमा हुन्छ, मान्छे अब सङ्क्रमित व्यक्तिको मतलब आन्द्रामा हुन्छ, यो बस्ने गर्छ।
होइन, व्यक्तिमा त सङ्क्रमण भयो, तर त्यसको ब्याक्टेरियाको उत्पादन कहाँबाट हुन्छ?
हजुर, यो ब्याक्टेरिया उत्पादन त यो त ब्याक्टेरिया त यसमा दिशाहरूमा हुन्छ, दिशामा फोहोरमा हुन्छ होइन। वातावरण सरसफाइ भएन भने अनि बालबालिकाहरूको दिशा पिसाबहरू चर्पीमा गराइएन भने फोहोर खानेकुराहरू, सडेगलेको खानेकुरा खायौँ भने ती खानेकुराहरूमा बसेको हुन्छ क्या। अनि त्यो जस्तै दुधहरू मजाले उमालेर राम्रोसँग प्रभावकारी रूपले नउमालिकन खायौँ भने, अनि काँचो खानेकुराहरू खायौँ भने त्यो किनभने वातावरणमा त हुन्छ, यसमा बसेको हुन्छ कि। त्यसैले गर्दाखेरि त्यसैले यहाँ मेरा लेखेको छ यो सरसफाइ प्रवर्धन सम्बन्धी पनि जोडिएको कारण के हो भने यो खोप लगाउनु मात्र प्रभावकारी हुँदैन, यसको साथसाथै हामीले यी वातावरणमा जुन ब्याक्टेरियाहरू रहन्छ ती ब्याक्टेरियाहरूलाई मतलब निवारण गर्नको लागि हामीले सरसफाइ प्रवर्धन अभियान पनि सँगसँगै चलाउनु पर्ने हुन्छ र त्यो अभियान स्वास्थ्यकर्मी मार्फत खोप केन्द्र नियमित खोप सेवामा मतलब आएका अभिभावक, बच्चाहरूलाई खोप लगाउन आएका अभिभावक र आमाहरूलाई हामीले आधी घन्टासम्म यस सम्बन्धी अभिमुखीकरण गराएर मात्र खोप लगाउँछौँ र यो कुरालाई निरन्तरता दिन सक्यो भने ब्याक्टेरिया नाश भएर जान्छ र यो रोग फैलिन सक्दैन भन्ने कुरा छ। नेपाल सरकारले 2078 साल चैत्र 25 गतेदेखि 2079 साल वैशाख 18 गतेसम्म एकै समयमा एकै चरणमा नेपाल अधिराजभरि सञ्चालन हुन गइरहेकोमा धरान उपमहानगरपालिकामा 2079 साल वैशाख 8 गतेदेखि वैशाख 16 गतेसम्म हामी सञ्चालन गर्छौँ। यो खोप केन्द्र चाहिँ विद्यालयमै 80% लक्षित समूह रहने भएको कारणले विद्यालयमै खोप सञ्चालन गर्छौँ र 20% विद्यालय बाहिर रहने भएको कारणले अन्तिम दिन हामीले स्वास्थ्य संस्थामै यो खोप केन्द्र राखेर तिनीहरूलाई लक्षित समूहलाई हामी समावेश गर्छौँ खोप कार्यक्रममा। र हामीले 8वटा विद्यालयहरू जुन यो खोप कार्यक्रममा अहिले एसईई परीक्षा सञ्चालन हुन गइरहेको छ, 9 गतेदेखि 17 गते धरानमा अन्तिम दिन रहन्छ। त्यो दिन अन्तिम दिनलाई नै हामीले मध्यनजर गरेर हामीले 8वटा खोप केन्द्र एसईई केन्द्रित विद्यालयहरूमा हामीले लक्षित गरेर राख्नेछौँ। उमेर समूह भनेको 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरू, किनभने नेपालमा मैले सर्वेक्षण गर्दाखेरि प्रत्येक 1 लाख जनसङ्ख्यामा लगभग 11,000 बालबालिकाहरू यस रोगबाट सङ्क्रमित हुने र तिनीहरूलाई नै बढी जोखिम रहने भएको कारणले र 1 लाखमा 100 जनाभन्दा बढी यो रोग देखा पर्यो भने यो चाहिँ जनस्वास्थ्यको प्रमुख समस्याको रूपमा र उच्च सङ्क्रमण दरमा डब्लुएचओले यसलाई मानेको राखेको कारणले हाम्रो यस मतलब अभियान मार्फत नै यस पटक एकपटकलाई खोप अभियान मार्फत सञ्चालन गर्ने र नियमित खोपमा यसलाई समावेश गर्ने भन्ने कारण त्यो हो।
त्योभन्दा माथिल्लो उमेरलाई सर?
यो खोप जुनसुकै उमेर 15 महिनादेखि योभन्दा माथि उमेर समूहमा खोप त्यति प्रभावकारी हुँदैन भनेर, खोप त प्रभावकारी हुन्छ तर ती समूहमा अलिक जोखिम कम हुने भएको कारणले र सङ्क्रमण दर पनि अब 1 लाखमा 1062 जनालाई मात्र हुने भएको कारण रिसर्चले देखाएको कारणले अहिले उच्च वयस्क समूहलाई यो खोप अहिले ल्याएको छैन।
सर, धरानमा चाहिँ लक्षित कति बालबालिकालाई लगाइँदैछ?
धरानमा हामीले लगभग 44,000 जनालाई हामीले लक्षित गरेका छौँ। हामीलाई स्वास्थ्य कार्यालय सुनसरीले दिएको डाटामा लगभग 29,764 जनालाई लगाउनु पर्ने भनेर डाटा आएको छ। तर धरानमा हामीले विद्यालयमै गएर विद्यालयबाट हामीले तथ्यगत डाटा हामीले सङ्कलन गर्दाखेरि र 20% यता बाहिर विद्यालय बाहिरको जोड्दाखेरि हामीले 44,000 जनाभन्दा बढी हाम्रो लक्षित समूह रहेको छ र हामीले 95% एचिभमेन्ट हामीले प्रगति हासिल गर्नु पनि हामीलाई चुनौती छ। त्यस कारणले पनि हामी सबैजना यसमा लाग्नुपर्छ।